भजनसंग्रहको पुस्तक अध्याय 44। रक्षाको निम्ति प्रार्थना। हे परमेश्वर, हामीले आफ्नै कानले सुनेका छौँ, हाम्रा पिता पुर्खाहरूले हामीलाई भनेका छन्, तपाईँले प्राचीनकालमा उनीहरूका समयमा कस्ता कस्ता काम गर्नुभयो। तपाईँले आफ्नै बाहुलीले जातिहरूलाई धपाएर उनीहरूलाई बसाल्नुभयो। तपाईँले मानिसहरूलाई दमन गर्नुभयो र आफ्ना पिता पुर्खाहरूलाई वृद्धि गर्नुभयो। उनीहरूले तरवारको बलले देश जितेका होइनन्, न त उनीहरूको बाहुबलले उनीहरूको विजय हासिल गरेका हुन्। तपाईँकै दाहिने बाहुलीले, तपाईँकै पाखुराले र तपाईँका मुहारको प्रकाशले उनीहरू विजय भएका थिए, किनकि तपाईँले उनीहरूलाई प्रेम गर्नुहुन्थ्यो। तपाईँ मेरा राजा र परमेश्वर हुनुहुन्छ, जसले याकूबलाई विजय प्रदान गर्नुहुन्छ। तपाईँद्वारै हामी आफ्ना विरोधीहरूलाई पछाडि धपाउँछौँ। हाम्रा विरुद्धमा उठ्नेहरूलाई हामी तपाईँकै नाउँले कुल्चन्दछौँ। आफ्नो धनुमा म भरोसा गर्दिनँ, मेरो तरवारले मलाई विजय दिँदैन। तर तपाईँले हामीलाई हाम्रा शत्रुहरूमाथि विजय दिनुहुन्छ र हाम्रा विरोधीहरूलाई शर्ममा पार्नुहुन्छ। परमेश्वरमा नै हामी निरन्तर गर्व गर्छौँ र सदा उहाँकै नाउँको प्रशंसा गर्नेछौँ। तर अब तपाईँले हामीलाई त्यागेर हामीलाई दीन तुल्याउनु भएको छ र तपाईँ हाम्रा सेनाहरूलाई साथ दिनुहुन्न। तपाईँले हामीलाई शत्रुहरूबाट पछि हट्ने तुल्याउनु भएको छ र हाम्रा विरोधीहरूले हामीलाई लुटेका छन्। तपाईँले अरूको आहार हुन भेडाहरू जस्तै हामीलाई त्यागिदिनु भएको छ र जाति जातिहरूका बीचमा हामीलाई तितर बितर पार्नु भएको छ। तपाईँले आफ्नो प्रजालाई नाम मात्रको मूल्यमा बेच्नु भएको छ र तिनीहरूको बिक्रीबाट तपाईँलाई कुनै लाभ भएको छैन। हाम्रा छिमेकीहरूका सामुन्ने तपाईँले हामीलाई निन्दाको पात्र बनाउनुभयो। हाम्रा वरिपरिका मानिसहरूका बीचमा हामीलाई तिरस्कार र उपहासको पात्र बनाउनु भएको छ। जातिहरूको बीचमा तपाईँले हामीलाई हाँसोको नमुना हुन दिनुभएको छ। मानिसहरूले हामीलाई देखेर मुन्टो हल्लाउँछन्। मेरो अपमान दिनभरि मेरो सामुन्ने रहन्छ र मेरो मोहडा शर्मले ढाकिएको छ। गिल्ला गर्ने र खिसी गर्नेहरूका वचनहरूले र प्रतिशोध गर्ने शत्रुहरूका कारणले मलाई यस्तो भएको छ। हामीले तपाईँलाई नबिर्से पनि र तपाईँको करारप्रति झुटो नभए तापनि यी सबै हामीमाथि परिआएका छन्। हाम्रो हृदय तपाईँबाट विमुख भएका छैनन्, तपाईँको मार्गबाट हाम्रा पाइलाहरू चुकेका छैनन्। तर तपाईँले हामीलाई चुर पारेर स्याल बस्ने पाखा तुल्य बनाउनु भयो र हामीलाई घोर अन्धकारले ढाक्नुभयो। यदि हामीले हाम्रा परमेश्वरको नाउँ बिर्सेका भएदेखि वा अन्य देवतातिर हाम्रा हात पसारेका भएदेखि के परमेश्वरले यो थाहा पाउनुहुने थिएन र? किनकि उहाँले हृदयका गुप्त कुरा जान्नुहुन्छ। तापनि तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनेका छौँ। उठ्नुहोस् परमप्रभु, तपाईँ किन सुत्नुहुन्छ? जाग्नुहोस्, हामीलाई सदाको निम्ति नत्याग्नुहोस्। तपाईँ किन आफ्नो मुहार लुकाउनुहुन्छ र हाम्रा दुःख र हामी माथिको थिचोमिचो बिर्सनुहुन्छ? हामी त धुलोमै मिलिसकेका छौँ, हाम्रा शरीर माटोमै टाँसिसकेका छन्। उठ्नुहोस्, हामीलाई गुहार गर्नुहोस्। तपाईँको कहिले नटुङ्किने प्रेमको कारण हाम्रो उद्धार गरिदिनुहोस्। आमेन।